सरकारलाई अहिले पनि भन्न चाहन्छु, कतै कुलमान हटाउँदा तपाईँको सरकार हट्ला है, यो होसियार भएर बस्नुहोला।
जसरी निर्मला पन्तको हत्यारा पत्ता लागेन, रिङ्कु सदाईको पनि त्यस्तै हुन्छ कि गृहमन्त्रीज्यू?
पक्राउ परेका छन्। साना दर्जाका प्रहरी भनेर भन्नुभन्दा पनि साना दर्जा भन्नुहुन्न भन्ने छ मेरो।
दुईटा काम गर्यो, एउटा रवि लामिछानेलाई प्रतिश्रुत साँच्ने, कुलमानलाई घेर्ने।
हुँदैन।
यो सरकारले रवैया हेर्नुहोस् त, अब प्रश्न सोधेका आधारमा दुईजना पत्रकारको यो परिसरभित्र छिर्ने पास खोसेर राखेको छ। आम नागरिकले मुर्दाबाद भन्दाखेरि त्यो मुर्दाबादको आवाज सुन्नै चाहँदैन, खोजेर लगेर भिड जम्मा बनाएर जिन्दाबादको आवाजमा मस्त रहन चाहन्छ। रङ्गशालामा त यही देखियो। आफ्ना कार्यकर्ता लगाएर मुर्दाबाद भनेको चिजमा कार्यकर्ता लगाएर त्यत्रा हजारौँ मान्छेको बिचमा मान्छे पिटिएको छ। रवि लामिछाने जो सञ्चालक होइन सहकारीको, र उहाँको प्रत्यक्ष संलग्नता छैन कहीँ पनि, उहाँको संलग्नता पुष्टि भएन भनेर भनेको छ प्रतिवेदनमा। कुलमानजीलाई हेर्नुहोस् त, कार्य सम्पादन मूल्याङ्कन भनेर के गरियो?
जिरो अङ्क दियो।
सुन्ना बाहेक अरू केही पनि नदेखेका, सुन्नामा रमाएकाहरूले, -0 का हैसियत नभएकाहरूले।
जिरो सुन्यो मिलेको भए त्यो पनि हुन्थ्यो।
वाक स्वतन्त्रता निलम्बन गर्ने, यसलाई साँगुरो बनाउने, स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने सरकारको कुनै नियत छैन।
प्राधिकरणका एमडी कुलमान घिसिङलाई हटाउने जुन आज बेलुकाको मन्त्री परिषदबाट निर्णय गर्न खोजिरहेछ, हामी यसको घोर विरोध गर्छौँ र सडक र सदनबाट यसको जवाफ दिनुपर्छ। सरकारलाई अहिले पनि भन्न चाहन्छु, कतै कुलमान हटाउँदा तपाईँको सरकार हट्ला है, यो होसियार भएर बस्नुहोला। आज हामीले सदनमा आवाज उठाएका छौँ र सडकमा पनि यसरी नेपाल विद्युत प्राधिकरणलाई फाइदामा लिने, प्रत्येक तपाईँको नेपालीलाई उज्यालो बनाउने कुलमान घिसिङलाई हटाउन पाइँदैन र यसको तत्काल यस्तो निर्णय सरकारले फिर्ता लगोस् र यदि त्यो गर्न खोजिएको छ भने हामी सडक र सदनबाट दुईटै ठाउँबाट खबरदारी गर्छौँ। र साथसाथै यही फागुन 25 गते दिनको 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्री 5 महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारको आगमन भएको हुँदा सबैलाई राष्ट्रवादी साथीहरूलाई उपस्थितिका लागि, राष्ट्रवादी साथीहरू, सांसदहरू, मान्यहरू, सबै देशभक्तहरूलाई उपस्थितिका लागि हार्दिक अनुरोध पनि गर्छौँ। हस्, धन्यवाद। अरू केही छ? अब यो उहाँले चाहिँ अब बिचरा घुस खान नदिएर होला होइन, अब यसो काटकुट्ट उहाँहरूलाई अब घुस खानुपर्ने होला, हवै होला, त्यो भएर नदिएका कारणले त्यो चाहिँ देखिएको अवस्था छ।
हुन्छ त्यो घटनाको विषयमा अलिकति, जसरी न्यायको लागि यो देशमा ज्यान दिनुपर्ने,
भइरहेको अनुसन्धान भइरहेको छ, त्यसमा अपराधी दोषी पक्राउ पर्छन्, कानुन बमोजिम कारवाही हुन्छ। ल,
पीडित परिवारलाई चाहिँ न्यायको सट्टा अन्याय हुँदैछ, धम्की आइरहेको अवस्थाहरू छ, प्रहरीको भूमिका राम्रो भएन लगायतका विषयहरू प्रचण्डजी स्वयं त्यहाँ पुग्नु भएको छ, तपाईँ पनि पुग्नु भएको थियो, के हेर्नुभयो घटना?
त्यसमा जो पनि दोषी छ उसलाई कारवाही हुन्छ, अनुसन्धान भइरहेको छ, कारवाही हुन्छ।
यहाँ गृहमन्त्री भइसकेपछि जुन किसिमको ऊर्जा हुनुपर्थ्यो, प्रहरीहरूमा उत्साह हुनुपर्थ्यो, त्यो देखिएन। गृहमन्त्रीज्यूको काम देखिने काम हुन्छ, त्यो अनुसारको देखिने काम चाहिँ देखिएन, के भन्नुहुन्छ?
एकदमै काम देखिएको छ। कुनै पनि अपराधका अपराधीहरू पक्राउ परेका छन्, अनुसन्धान भएको छ, कानुन बमोजिम कारवाही भएको छ। धेरै पुराना
भने अब प्रहरीको आइजिपी छान्ने कुरो छ होइन।
धेरै पुराना पुराना अपराधी पनि अहिले पक्राउ परेका छन्।
साना दर्जाको पीडा, जुन साना दर्जाका प्रहरीहरूको पीडा हुन्छ, त्यो जस्ताको त्यस्तै यथावतै हुन्छ। कन्टेनरमा बस्या हुन्छन् प्रहरीहरू समयमा।
साना दर्जाका प्रहरी भनेर भन्नुभन्दा पनि साना दर्जा भन्नुहुन्न भन्ने छ मेरो। आधारभूत प्रहरी भन्नुपर्छ, किनभने उहाँहरूकै आधारमा प्रहरीको सङ्गठन उभिएको छ। त्यसो भएको हुनाले जस्तो सिपाहीहरू हुनुहुन्छ, हलदार सहायक हलदार हुनुहुन्छ, उहाँहरूलाई त अत्यन्त ज्यादा सुविधा हुने गरेर विधेयक प्रस्तुत भएको छ। धन्यवाद।
जसरी निर्मला पन्तको हत्यारा पत्ता लागेन, रिङ्कु सदाईको पनि त्यस्तै हुन्छ कि गृहमन्त्रीज्यू? पछिल्लो अवस्था हेर्नु भने सरकारको काम जसरी कुलमानलाई घेर्ने भइरहेको छ, यहाँहरूको धारणा के छ यसमा?
यो दोस्रो काम भयो। दुईटा काम गर्यो, एउटा रवि लामिछानेलाई प्रतिश्रुत साँच्ने, कुलमानलाई घेर्ने। कति महिना भयो?
पहिलो कामको बारेमा अब तपाईँले नै भनिदिनु भयो दुईवटा काम।
8-9 महिनामा
रवि लामिछानेज्यू देशमै हुनुहुन्छ कि देश बाहिर हुनुहुन्छ?
देशमै हुनुहुन्छ, घरमा हुनुहुन्छ।
खै कहीँ कतै हराएको जस्तो लाग्दैन कि के हो यो?
हामीलाई त पक्का नै सदनमा आफ्नो सभापति नहुँदा त्यो अनुभूति भइराखेको छ। आम नागरिकहरूले पनि सभापतिलाई खोजिराख्नु भएको छ। उचित समयमा सभापति आउनुहुन्छ।
प्रकट भइहाल्नुहुन्छ।
पछिल्लो अवस्था सरकारको कामबाट तपाईँहरू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
काम नै दुईटा काम त गरेको छ, तपाईँहरू चाहिँ कति सन्तुष्ट हुनुहुन्छ? आम नागरिक कति सन्तुष्ट छन् त्यहाँ प्रश्न गरौँ न, छँदै छैन। यो दुईटा काम
हामी प्रश्न गर्न किन डराउँछौँ भने मान्नेछु, बरु यसो गरिदिँदा हुँदैन, तपाईँहरू एउटा प्रश्नको लिस्ट तयार गरेर, जसरी आज तपाईँहरूले लिस्ट हामीलाई मेल गरिदिनुहुन्छ, यो प्रश्न मात्रै मान्यज्यूहरूलाई सोध्न मिल्ने भनेर एउटा प्रश्नको लिस्ट दिइहालेपछि हामी सञ्चारकर्मी भोलि बिहान आएर त्यही प्रश्नहरू सोद्धा हुँदैन?
छैन। त यो सरकारले रवैया हेर्नुहोस् त, अब प्रश्न सोधेका आधारमा दुईजना पत्रकारको यो परिसरभित्र छिर्ने पास खोसेर राखेको छ। संसद सचिवालय दबाब र प्रभावमा, सरकारको दबाब र प्रभावमा परेर मैले आज सदनमा यो विषय पनि उठाएँ। भनेको प्रश्नहरूसँग भाग्ने एउटा शैली हुन्छ, अर्को डराउने शैली हुन्छ, अर्को के हुन्छ प्रश्नहरूमाथि प्रतिस्रोत साँच्ने शैली हुन्छ। यो सरकारले प्रश्नहरूमाथि, प्रत्येक प्रश्नहरूमाथि प्रतिस्रोत साँचेको छ, राजनीति रूपमा अथवा पत्रकारहरूका लागि अथवा आम नागरिकले मुर्दाबाद भन्दाखेरि त्यो मुर्दाबादको आवाज सुन्नै चाहँदैन, खोजेर लगेर भिड जम्मा बनाएर जिन्दाबादको आवाजमा मस्त रहन चाहन्छ। रङ्गशालामा त यही देखियो,
रङ्गशालाको घटनालाई यहाँहरूले कति नजिकबाट निहाल्नु भएको
त्यहाँ जिन्दाबाद थियो नि त, जिन्दाबादको आवाज पनि त थियो नि त, अनि मुर्दाबाद चाहिँ किन सुन्न नसके? यो यहाँभन्दाको लज्जास्पद विषय के हुन्छ? तीमाथि आफ्ना कार्यकर्ता लगाएर मुर्दाबाद भनेको चिजमा कार्यकर्ता लगाएर त्यत्रा हजारौँ मान्छेको बिचमा मान्छे पिटिएको छ, प्रहरी नतमस्तक हेरेर बसेको छ।
निरिया
प्रहरीले त अझ त्यो पिटाइ खानीलाई जोगाउनपट्टि लाग्दै लागेको छैन, पिट्नेलाई प्रोत्साहन गरिराखेका भिडियोहरू छ। भनेको यो शैलीले यो सरकारको यो कहाँ पुग्छ, यो शैलीले, यो शैलीको निरन्तर
प्रश्न सोधेकै कारण दुईजना सञ्चारकर्मीलाई जुन यो हाउसभित्र आउन बन्देज लगाइएको छ, यसलाई यहाँले कसरी त्यो गर्नुहुन्छ? अब त हामी डराउने भयौँ, अब त कस्तो भयो भने एक किसिमको त्रास सरकारबाट भयो, अब तपाईँलाई केही प्रश्न सोधिरहँदा बडो सोच्नुपर्ने बाध्यता हुन्छ।
होइन। मलाई, मेरो दललाई मैले धेरै ठाउँमा भन्ने गरेको छु, पत्रकारहरूको टाउको प्रश्नहरूको कारखाना बन्नुपर्छ। तपाईँहरूले नै हो प्रश्न गर्ने। आम नागरिकमा ती प्रश्नहरू कति सत्यमा आधारित भएर, तथ्यमा आधारित भएर, प्रमाणमा आधारित भएर ती उत्तरहरू आएका छन् कि छैनन् भन्ने चिजको त्यसको भेरिफाई गर्ने पनि त यो जगतलाई यसरी एउटा प्रश्न सोधेको आधारमा यसरी प्रतिशोध साँच्नु ठिक होइन। मैले आज सदनमा पनि बोलेको छु।
पछिल्लो अवस्था म यहाँको पार्टी सभापतिकै विषयमा केन्द्रित भएँ। जुन ठाउँ ठाउँमा धरोटीहरू लियो, अब रवि लामिछाने धरोटीमा भए पनि रिहा भएको दिनको भिडियो सम्झना छ, जुनमा तपाईँ कुद्दै एकदमै उत्साहका साथ तपाईँ अदालतबाट न्याय पायौँ भनेर एउटा एक किसिमको उत्साह थियो। आज त्यो उत्साह राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि नेता कार्यकर्ता अथवा प्रतिनिधि सभाका सदस्यहरूमा त्यो देख्न सकिरहेका छैनौँ।
होइन, त्यस्तो होइन। जस्तो कि पर्सामा हेर्नु त अल्झाएर राखे, हामी पुनरावेदन गर्छौँ कि भन्ने डरको त्यो त्रासमा त्यहाँ अड्काएर राखिएको छ। यो एक चिजले एउटा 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 तथ्यले प्रतिस्रोत हो भनेर प्रमाणित होइन कि सयौँ छरपष्ट आइसकेका छन्। आम नागरिकले नयाँ दलको सभापतिमाथि कस्तो खालको प्रतिस्रोत साँच्यो यी सत्तासीनहरूले भन्ने कुरा छरपष्ट भएको छ।
मान्यज्यू, जनतामा के छ भने यदि साँच्ची नै रवि लामिछाने दोषी होइनन् भने अदालतले यत्रो धरोटी किन माग्यो? एक किसिमको अब हिजोसम्म तपाईँलाई मत दिने मतदाताहरू जनतामा के छ भने अन्यलता छ।
त्यो यसरी बुझौँ। सबभन्दा पहिला त्यो के हो? धरौटी हो, जरिवाना होइन। धरौटी सुन्नु, त्यो धरौटीमा पनि यहाँ छ।
त्यही त त्यत्रो धरौटी।
त्यो अदालतको विषय कति बोल्नु हुन्छ हुँदैन भन्ने कुरा हो। त्यहाँ एउटा चिज त के पक्का हो भने सञ्चालकहरूको हो, सञ्चालकले अपचलन गरेको सन्दर्भका धरौटी कति थिए र रवि लामिछाने जो सञ्चालक होइन सहकारीको र उहाँको प्रत्यक्ष संलग्नता छैन कहीँ पनि, उहाँको संलग्नता पुष्टि भएन भनेर भनेको छ प्रतिवेदनमा, समितिको प्रतिवेदनमा, अनि त्यो धरौटी प्रतिस्रोत हो।
एउटा कुरा पछिल्लो अवस्था हेर्ने हो भने राजनीतिक घटनाक्रमहरूलाई यो जुन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफै भन्नुभयो ढले ढले यो गीत मात्रै हो, कि यो साँच्ची नै गीत मात्रै हो कि ढल्छ कि के छ?
यो नयाँ चिज हुँदै होइन नि, 9-10 महिना भए पछाडि त सुरु भइहाल्छ नि। 35 वर्ष भयो, ढल्या ढलै गर्ने, उठ्या उठै गर्ने, ऊ उसँग मिल्ने, ऊ उसँग मिल्ने, ऊ उसँग मिल्ने, यो चलिराखेका नै छ, यहाँ चल्छ नै, त्यो नयाँ चिज होइन। मात्र के हो भने केही अंश थोरै भए पनि यो सत्ता छ, सरकार छ भन्ने अनुभूति आम नागरिकमा भइदियोस् भन्ने प्रतिपक्षको चाहना हो। हामीले विरोधका लागि विरोध गरेका छैनौँ। मैले अघि नै जोडेँ, कुलमानजीलाई हेर्नुहोस् त, कार्य सम्पादन मूल्याङ्कन भनेर के गरियो?
0 अङ्क दियो।
सुन्ना बाहेक अरू केही पनि नदेखेका, सुन्नामा रमाएकाहरूले हेर्नुहोस् न, सुन्ना नै देखे।
जिरो सुने सुन्ना नै देखेँ, जनताले जसलाई सुन्ना दिए त्यो त्यही
यति बुझ्नुहोस्, सुन्नमा रमाएका उहाँहरूको कार्य सम्पादन मूल्याङ्कनमा त आफैले बनायो हो नि, आफैले हाले हो नि, कतै 25 नम्बर कतै 26 नम्बर आफैले हाले हो। त्यो त अझ -0 त -0 त भन्न मिल्दैन होला, -0का हैसियत नभएकाहरूले आम नागरिकलाई देशलाई अन्धकारबाट उज्यालोमा लैजाने त्यो संस्था जुन संस्था उहाँले हाँक्नु भएको छ, हेर्नुहोस् नाफामा छ, 11-12 अर्ब करिब नाफामा भएको संस्था छ।
मिलेको भए त्यो पनि हुन्थ्यो।
यो चिज, यो रवैया मैले अहिले भने नि दुईवटा काम, प्रमुख काम रवि लामिछाने, अहिले यो बिचका दोस्रो काम चाहिँ कुलमानजी काम गरेको छ, गजब गरेको छ।
कुलमान, तपाईँहरू जति बेला सत्तामा हुनुहुन्थ्यो, सरकारमा हुनुहुन्थ्यो, त्यति बेला जनताले जुन आशा अपेक्षा गरेका थिए त्यो अनुसारको काम गर्न सक्नु भएन। तपाईँहरू पनि स्टन्टमै लाग्नुभयो भन्ने किसिमका कुराहरू थिए। अहिले त हराउनु नै भयो।
स्टन्ट गरे होइन, स्टन्ट पर्खिनुहोस्, होइन स्टन्ट गरे हो नि।
जसरी सार्वजनिक गाडीहरूमा तपाईँहरू
स्टन्ट के के गरे हो भने शैक्षिक क्षेत्रमा दलीयकरण गर्नु हुँदैन भनेर सुमनाजीले जुन कोसिस गर्नुभयो, स्टन्ट गजबको स्टन्ट गरे हो।
त्यो चाहिँ स्टन्ट
रिगल जस्ता अपराधीहरू जो दलको आवरणमा प्रभावमा गृह मन्त्रालयलाई प्रभावमा पारेर राष्ट्रपतिको कार्यालयसम्म पहुँच पुर्याएर जेलबाट सर्लक्कै निक्लिने त्यो संशोधन त्यहाँ परिपत्र पठाएर अब आइन्दा त्यो गर्न पाइँदैन भनेर गृह मन्त्रालयबाट काम भएको गरे हो नि स्टन्ट। अर्को स्टन्ट सुन्नु न, मजाको स्टन्ट छ।
त्यो
यो देशको भन्सार नाकाहरूमा आज विषय गजब उठाउनु भयो। भन्सार नाकाहरूमा त्यो बिचको राजस्व उठेको ग्राफ हेर्नुहोस् त तपाईँले, स्वाट्टै बढाएको थियो, तस्करहरू भागाभाग थियो। राज्य ढुकुटीमा राजस्व बढाउनको लागि गृह मन्त्रालयले गजबको स्टन्ट गरे हो स्टन्ट। त्यही बिचमा सुशासन सोध्नु होला, यो प्रहरी अफिसर होला सोध्नु होला, उहाँहरूको करियरमा गृह मन्त्रालय कस्तो हुँदो रहेछ भन्ने चिज उहाँहरूले अनुभूति गरे हो, कस्तो हुनुपर्ने रहेछ भनेर स्टन्ट गरे हो नि। अर्को चिज छ नि स्टन्ट, गजबको स्टन्ट। एकजना खेलाडीलाई लिएर विदेश भ्रमण कतिजना जान्थे? 12 जना जान्थे। हाम्रो खेलमन्त्रीले एयरपोर्टबाट फर्का हो नि, यो पनि गरे हो स्टन्ट गरे हो। अर्को छ श्रम मन्त्रालय, होइन सुन्नु श्रम मन्त्रालय त्यो श्रम स्वीकृतिका लागि परेको हैरानी, यहाँ पाखुरा बजार्ने ठाउँ छैन, यहाँ रोजगारीको अवसर छैन र विदेश जान पर्दाको त्यो हैरानीलाई एक घन्टाको बिचमा, अहिले त एक घन्टा नि लाग्दैन, 10 मिनट 15 मिनटमा श्रम स्वीकृति निक्लिन्छ।
तपाईँ भनेको काम देखाउँदै हुनुहुन्छ, स्टन्ट भनेर आफ्नो काम देखाउँदै।
त्यति सहज बनाउनको लागि स्टन्ट गरे हो नि त, गरे हो नि। ठिक भन्नुभयो तपाईँले।
हस्, धन्यवाद।
हैन? बिमा बिना नेपालमा सहज, सस्तो, सर्वसुलभ स्वास्थ्य उपचार सम्भव छैन, हैन? अहिले राज्यले बिमा बापत जुन दायित्व वहन गरेको छ त्यसले पुग्ने स्थिति छैन, हैन? यसरी नै अब बिमा प्रणाली यथावत राखिरहने हो भने बजेटमा 40 अरब राखौँ, होइन भने नागरिकको योगदानमा आधारित बिमा प्रणाली विकास गरौँ, हैन? राज्य एक्लैले सक्दैन भने नागरिकको योगदान पुग्ने गरी बिमा प्रणाली विकास गरौँ। तलब खानेले तलबको थोरै अंश बिमालाई दिने, कर तिर्नेले करको थोरै अंश बिमालाई दिने, अनि कर नतिर्ने तलब पनि नखानेले प्रिमियम मार्फत बिमामा योगदान पुर्याउने। यो तिनटै गर्न नसक्ने नागरिकलाई छनौट पत्ता लगाएर को हो यो गर्न नसक्ने उनीहरूको सही छनौट गरेर उनीहरूलाई राज्यले प्रिमियम तिरिदिएर स्वास्थ्य सेवा उपलब्ध गराउने, बिमा कोष 2 खरबको बनाउने। कोष 2 खरबको कसरी बन्छ भन्ने कुरा पनि हामीले प्रष्ट ढङ्गबाट भनेका छौँ। नागरिकले अत्यधिक प्रयोग गर्ने SIM card, gas, petrol, diesel, बिजुलीको शुल्क, मालपोतको शुल्क, यसमा 0.5% त्यो शुल्कको चाहिँ अंश बिमा कोषलाई दिने, हैन? कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गतको आधा पैसा बिमा कोषलाई दिने, स्वास्थ्य कर कोषको पैसा चाहिँ बिमा कोषलाई दिने। यो लगायत चाहिँ बिमा कोषमा चाहिँ आम्दानी नियमित गराउनका निम्ति अरू के के काम गर्न सकिन्छ त्यो सबै काम गरेर बिमाको कोष 2 खरबको बनाउने, जटिल रोगहरूलाई 5 लाख दिने व्यवस्था गर्ने र यसको चाहिँ यो फेक क्लेमको जुन खालको स्थिति छ त्यसलाई अन्त्य गर्ने, त्यसपछि को पेमेन्ट 10% भन्दा माथि नलाने। त्यसपछि अहिले कस्तो छ भने 1 लाखको बिमा अहिले भइरहेको छ, नागरिकले के सम्झेको छ भने त्यो 1 लाख मेरो हो, त्यसलाई जसरी पनि सक्नुपर्छ, त्यो 1 लाख नागरिकको हो, राज्यको हो, त्यसलाई सक्नुपर्छ भनेर लाग्नु हुँदैन, आवश्यकता अनुसार मात्रै खर्च गर्नुपर्छ। त्यसको लागि हामीले के गर्दैछौँ भने 5 लाखको बिमा गरियो भने 5 लाख खर्च नभएको वर्ष त्यो 5 लाखबाट अर्को वर्ष नवीकरण गर्दा 2 लाख 5 लाखमा थपिने, दोस्रो वर्ष पनि खर्च भएन भने पहिलो वर्ष 2,50,000 थपिने, दोस्रो वर्ष पनि खर्च भएन भने 2 लाख थपिने, तेस्रो वर्ष पनि खर्च भएन भने 1 लाख थपिने, 1,50,000 थपिने, चौथो वर्ष खर्च भएन भने 1 लाख थपिने, पाँचौँ वर्ष पनि खर्च भएन भने 50,000 थपिने। यसले कुल 10,000 सम्मको बिमा सुविधा प्राप्त गर्ने व्यवस्था सहितको प्रस्ताव हामीले गरेका छौँ।
मन्त्रीज्यू, जसरी यहाँ स्वास्थ्य मन्त्री हुनुहुन्छ, अहिलेको मन्त्रीमण्डलमा यदि कुनै थोरै जनतामा आशा लाग्दो मन्त्री कोही छन् भने एकजना तपाईँ पनि पर्नुहुन्छ। तर अन्यलता कहाँ छ भने जुन काम स्वास्थ्य मन्त्रीले गर्नुपर्ने त्यो चाहिँ मध्य प्रदेशका मुख्यमन्त्रीले गरेर हिँड्नु भएको छ। समय समयमा अस्पतालहरूको निरीक्षण गर्नुभएको छ, छड्के गर्नुभएको छ। यसलाई यहाँले कसरी हेर्नुभएको छ?
होइन, यो तपाईँले गलत भन्नुभयो। स्वास्थ्य मन्त्रीले गर्ने काम पनि हामी गरिराखेका छौँ, मुख्यमन्त्रीज्यूले गर्ने काम पनि उहाँले गरिरहनु भएको छ।
मान्य मन्त्रीज्यू, एउटा प्रश्न छ,
उहाँले चाहिँ अनुगमन गर्नुभएका अस्पतालहरू 300 बेड्सभन्दा तलका हुन्, त्यो प्रदेशमै पर्छ। त्यसैले हामीले नै चाहिँ स्वास्थ्य मन्त्रालयले नै त्यसमा गाइडलाइन बनाएको छ। त्यो गाइडलाइन अन्तर्गत
तर जनताको वाहवाही छ नि त, मन्त्रीले यस्तो काम गर्नुपर्छ भनेर।
होइन बुवाई छ, उहाँले राम्रो गर्नुभएको छ। त्यसको अर्थ यो होइन कि चाहिँ तपाईँले गर्नुभएको छैन।
होइन, त्यो भन्न खोजेन, तपाईँ पनि गर्नुहुन्छ कि?
होइन, कुरा के हो भने यो स्वास्थ्य क्षेत्रमा अनुगमनको आवश्यकता छ।
सुन्नुहोस् है, अब तपाईँको भइहाल्छ प्रश्न।
किनभने स्वास्थ्य क्षेत्रमा सिन्डिकेट हुन्छ नि त।
नीति बनेको छ, सुन्नु, नीति बनेको छ, कार्यान्वयन गर्नका निम्ति व्यवस्थित ढङ्गले अनुगमन गर्न जरुरी छ।
मन्त्री, यो दुई तिहाईको
अनुगमनको पक्षमा चाहिँ मध्य प्रदेशमा अहिले पछि यो केही कामहरू राम्रो भइरहेको छ।
हस्, धन्यवाद।
सरकारको महत्त्वपूर्ण काम भनेको वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रतामाथि चाहिँ हस्तक्षेप गर्ने हो, निरङ्कुश बन्ने हो भन्ने खालको आरोप त लाग्थ्यो, तर त्यो आरोपलाई पुष्टि गर्ने गरिकन चाहिँ दुईजना संसदीय पत्रकारलाई निलम्बन, एक महिनाको लागि निलम्बन गरेको छ। यो के अब काङ्ग्रेसले
कङ्ग्रेस त यस्तो कुरामा विश्वास गर्दैन।
होइन, मतलब वाक स्वतन्त्रता निलम्बन गर्ने, यसलाई साँगुरो बनाउने, स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने सरकारको कुनै नियत छैन।
के हेरेर बसिरहेको छ मन्त्रीज्यू, भन्नुहोस् त?
यो सरकारले वाक स्वतन्त्रतालाई चाहिँ नागरिकको चाहिँ स्वतन्त्रतालाई पूर्ण रूपमा अक्षुण्ण राख्नका निम्ति काम गर्छ। कुनै पनि नीति नियम व्यवहारबाट वाक स्वतन्त्रता खोज्ने, नागरिकको स्वतन्त्रता खोज्ने काम हुँदैन।
यो निलम्बन गरिएको कुरा चाहिँ त्यसमा
निलम्बन गरिएको छ अहिले।
मतलब यो विषयमा
यो खेलाची हो त मान्यज्यू?
म पूर्ण जानकार छैन। यसको बारेमा जानकारी लिएर चाहिँ यो स्वतन्त्रतामाथि कहीँ कतैबाट हस्तक्षेप नहुने
काङ्ग्रेस पनि निरङ्कुशताको पिछलगु बन्यो भने ओली प्रवृत्तिको पिछलगु बनेको हो।
सरकारको उद्देश्य छ। होइन, काङ्ग्रेस स्वतन्त्रताका निम्ति मात्रै स्वतन्त्रताका निम्ति जन्मिएको पार्टी हो।
ओलीको निरङ्कुशताको।
नेपाली समाजमा स्वतन्त्रतालाई प्रत्याभूति गर्ने काममा काङ्ग्रेसले कसैसँग पनि कम्प्रोमाइज गर्दैन र सरकारले पनि गर्दैन।
हस्, thank you.